नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
जानकी आवासीय उच्च माध्यमिक विद्यालयको आयोजनामा जानकी विन्टर फेस्टिभल सम्पन्न भएको छ। फेस्टिभलमा विद्यार्थीहरूले खानाका विभिन्न परिकार बनाई प्रदर्शन गरेका थिए। विद्यार्थीहरू momo, chowmein, panipuri, burger, bread pakora, jelly लगायतका परिकारहरू बनाएका थिए। सो अवसरमा विभिन्न नृत्य प्रदर्शन गर्नुका साथै खेल प्रतियोगिताको आयोजना गरिएको थियो। कार्यक्रममा बाल अधिकार सम्बन्धमा निबन्ध प्रतियोगिता समेत गरिएको थियो।
भौतिक पूर्वाधार यातायात व्यवस्था मन्त्री रमेश लेखकले कान्ति लोकपथ सड़क आयोजनामा बजेट अभाव नहुने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्रालय र व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले गरेको कान्ति लोकपथ आयोजनाको स्थलगत अनुगमनपछि हेटौडामा भएको अन्तर्क्रियामा बोल्दै मन्त्री लेखकले तोकिएकै समयमा काम सम्पन्न गर्न पर्याप्त बजेट उपलब्ध हुने बताए। ट्र्याक खुलेको 58 वर्षपछि यसलाई राज्यले प्राथमिकता राखेर 2071 सालदेखि पर्याप्त बजेट उपलब्ध गराएको बताउँदै कान्ति लोकपथ आयोजना अब 2074-75 भित्र सम्पन्न गर्न बजेट र प्राविधिक पक्षलाई मन्त्रालयले सूक्ष्म ढंगले निहालिरहेको उनको भनाइरहेको थियो। कार्यक्रममा विकास समितिका सभापति रविन्द्र अधिकारीले आयोजना समयमै सम्पन्न गर्न मन्त्रालय, योजना र निर्माण कम्पनीको तदारुकता आवश्यक रहेको बताए। कार्यक्रममा कान्ति लोकपथ आयोजना प्रमुख देवेन्द्र शाहले विद्युत पोल र खानेपानी पाइप स्थानान्तरणमा केही समस्या रहे पनि समन्वय गरेर समाधान गरी अब 2074 भित्र हेटौडादेखिको 16 किलोमिटर कालोपत्रे सम्पन्न हुने बताए। कार्यक्रममा कान्ति लोकपथको मापदण्ड, सरकारी कार्यालय बीचको समन्वय लगायतको बारेमा सहभागीले जिज्ञासा राखेका थिए।
कपिलवस्तु नगरपालिकालाई सफा र स्वच्छ राख्न सबै नगरवासीहरू सक्रिय हुनुपर्नेमा तौलीहवामा आयोजित एक कार्यक्रममा सहभागीहरूले जोड़ दिएका छन्। कपिलवस्तु नगरपालिकाले आयोजना गरेको तौलीहवा नगर सरसफाई सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा तौलीहवा बजार क्षेत्रका हरेक घर पसलवालाहरूले अनिवार्य रूपमा आफ्नो घर वरपर सफाई गर्नुपर्नेमा जोड़ दिएका हुन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद ढकालले सरसफाईमा सहयोग नगर्ने जोसुकैलाई पनि निगरानी गर्ने र स्थानीय प्रशासनबाट कुनै सहयोग नहुने चेतावनी दिए। कार्यक्रममा कपिलवस्तु नगरपालिकाका कार्यकारी अधिकृत निरन भट्टराईले नगर क्षेत्रका हरेक घरधुरीमा शौचालय निर्माण गरी सरसफाई परिचय पत्र नलिएका घरधुरीलाई नगरपालिकाबाट पाउने सेवा सुविधामा रोक लगाउने बताए। कार्यक्रममा स्थानीय अधिकारी चन्द्रकान्त नेउपाने, प्रहरी उपरीक्षक भोजजङ शाह, सशस्त्र प्रहरी उपरीक्षक सुदेश कुमार गुरुङ, इलाका प्रशासन कार्यालय चन्द्रौटाका उपसचिव मेघनाथ पाद्य, तौलीहवा उद्योग वाणिज्य संघका अध्यक्ष गयानिधि कुर्मी, नागरिक सरोकार मञ्चका अध्यक्ष सुरेन्द्र राज लम्साल, सरसफाई अभियानका अभियन्ता प्रकाश घिमिरे लगायतको उपस्थिति रहेको थियो।
युरोपियन युनियन र युनिसेफको सहयोगमा जिल्ला स्वास्थ्य कार्यालय अछामद्वारा आयोजित सुनौला हजार दिन संचार अभियान अन्तर्गत संचार माध्यम संघको अन्तर्क्रिया मंगलसेनमा सम्पन्न भएको छ। जिल्ला स्वास्थ्य प्रमुख डाक्टर शरद चन्द्र बरालको अध्यक्षतामा भएको कार्यक्रमका प्रमुख अतिथि समेत रहेका सुदूरपश्चिमाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशक डाक्टर सुशील नाथ प्याकुरेलले जिल्लामा हुने कुनै पनि कार्यक्रम संचार माध्यम संघको सहकार्यमा सञ्चालन गरिनुपर्नेमा जोड़ दिएका थिए। संचार माध्यम संघको सहकार्य र समन्वयमा अघि बढ्न सकेको मात्र कार्यक्रम सफल हुने बताउँदै प्याकुरेलले जिल्लामा सोही अनुरूप अघि बढ्न मातहतका निकायलाई निर्देशन समेत दिए। कार्यक्रममा सुनौला हजार दिनका साथै नेपालमा पोषणको अवस्था, अछाम जिल्लाको पोषणको स्थिति, कुपोषण हुन नदिने उपाय लगायतका विषयहरूमा संचारकर्मीलाई जानकारी गराइएको थियो।
काभ्रेको खहरे पागु गाविसको फलामे सागुमा पर्ने पागु खोलामा पक्की पुल निर्माण हुने भएको छ। पागु खोलामा तरेर डाँडापारीको 5 गाविसलाई जोड्ने लक्ष्यका साथ फलामे सागुमा निर्माण हुन लागेको झुलुङ्गे पुलबाट यातायात सेवा सञ्चालन मानिसहरू हिडडुल गर्न असहज भइरहेको बेला उक्त क्षेत्रमा पक्की पुल निर्माण हुन लागेपछि स्थानीयहरू खुसी भएका छन्। झुलुङ्गे पुलबाट मानिस ओहोर दोहोर गरे पनि खाद्यान्नहरू भने ल्याउन लान समस्या रहेको थियो। हिउँदमा समेत खोला तर्न कठिन भइरहेकोले स्थानीयहरू झुलुङ्गे पुल तरेर हिँड्नु परेको थियो। उक्त पुल निर्माणपछि काभ्रेको डाँडापारीका 10 गाविसलाई समेत यातायात सञ्चालन हुन सहज हुनेछ भने उक्त पुलले 5 गाविसलाई जोड्नेछ।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज अझै जारी छ। हामीसँगै रहनुहोला।
सिन्धुली जिल्लाको आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सिन्धुली महोत्सव सञ्चालन अवधिका लागि हेलिकप्टरबाट जिल्लाका ऐतिहासिक तथा पर्यटकीय स्थलहरूको दृश्यावलोकन गराउन थालिएको छ। सिन्धुली उद्योग वाणिज्य संघको आयोजनामा हेली एभरेस्ट 9 NAKP helicopter मार्फत सिन्धुली जिल्लाका ऐतिहासिक सिन्धुली गढी, पौवागढी, सिद्धबाबा, कुशेश्वर महादेव, कमलामाई स्थान, मधुगंगा महादेव, पञ्चकन्या पोखरी, हरिहरपुर गढी, सुनकोशी, कमला मरेड नदी लगायतको दृश्यावलोकन गराउन थालिएको हो। करिब 6000 रूपियाँमा 30 मिनटको समयमा जिल्लाका प्रमुख ऐतिहासिक तथा पर्यटकीय स्थलहरूको अवलोकन गर्न पाइने भएपछि सिन्धुली लगायत छिमेकी जिल्लाका स्थानीयहरूको हेलिकप्टर यात्राका लागि सिन्धुली माडीमा घुइँचो लाग्न थालेको छ। समृद्ध सिन्धुली निर्माणको आधार कृषि, पर्यटन र उद्योग क्षेत्रको लगानी मैत्री वातावरणमा सुधार भन्ने मूल नाराका साथ सिन्धुली सदरमुकाम सिन्धुली माडीमा सिन्धुली महोत्सव भइरहेको छ।
नेपाल राष्ट्रिय शिक्षक संगठन आछामले छाउपडी गोठमा बस्ने र छाउपडी गोठमा पठाउने सदस्यलाई कारवाही गर्ने निर्णय गरेको छ। संगठनमा सम्बद्ध शिक्षिका तथा शिक्षककी श्रीमती गोठमा बसेको पाइएमा कारवाही गर्ने निर्णय गरिएको हो। छाउपडी कुप्रथा विरुद्धको अभियानमा सघाउनका लागि विभिन्न कार्यक्रमहरू अगाडि सारेको शिक्षक संगठनले कुनै पनि आफ्नो सदस्यले यस्तो गरेको पाइएमा आफूलाई जानकारी गराउन समेत सबैमा अपील गरेको छ। मंगलसेनमा आयोजित पत्रकार सम्मेलन मार्फत संगठनको 16 जिल्ला परिषदबाट पारित आफ्ना 25 बुँदे माग सार्वजनिक गर्दै नेपाल राष्ट्रिय शिक्षक संगठन आछामले छाउपडी कुप्रथा विरुद्धको अभियानमा शिक्षक संगठन एकताबद्ध भएर जुट्ने प्रतिबद्धता समेत जनाएको छ।
मानव सेवा समाज जनकपुरले टुटेश्वर निम्न माध्यमिक विद्यालयमा पढ्ने 364 गरिब एवं विपन्न विद्यार्थीहरूलाई शैक्षिक सामग्री उपलब्ध गराएको छ। मानव सेवा समाज जनकपुरले शिक्षा अभियान अन्तर्गत विभिन्न स्कूलबाट संकलन गरेको 2700 कपी, सिसा कलम, इरेजर लगायतका शैक्षिक सामग्री विद्यालयमा पुगेर वितरण गरेको हो। विद्यार्थीहरूलाई झण्डै 4 महिना पुग्ने शैक्षिक सामग्री वितरण गरिएको बताइएको छ। अति विपन्न बालबालिकाहरूलाई अब स्कूल पोसाक वितरण गर्ने योजना रहेको सहयोगी हातले जनाएका छन्। शिक्षित बालबालिका शिक्षित राष्ट्र भन्ने मूल नाराका साथ सेन्ट्रल पोइन्ट एकाडेमी बर्दिवास र peace zone boarding school Nawalpur सर्लाहीका 1005 विद्यार्थीले आफ्नो खाजा रकम कटाएर टुटेश्वर निम्न माध्यमिक विद्यालयका गरिब तथा विपन्न विद्यार्थीहरूलाई कपी, कलम, पेन्सिल लगायतका शैक्षिक सामग्री सहयोग गरेका थिए।
कपिलवस्तुको कुदना स्थित थाईवाट बिहारमा सञ्चालन भएको एक दिने निशुल्क आँखा शिविरबाट 750 जना लाभान्वित भएका छन्। रोयल थाई मोनास्ट्री लुम्बिनीको सहयोग तथा तिलगंगा आँखा अस्पताल काठमाडौँको समन्वयनमा आयोजित शिविरमा 750 जना आँखाका बिरामीले आँखाको जाँच गराएका हुन्। शिविरमा आएका मध्ये 138 जनाको मोतिया बिन्दुको शल्यक्रिया गर्नुपर्ने देखिएको तिलगंगा आँखा अस्पताल काठमाडौँका नेत्र रोग विशेषज्ञ डाक्टर सरोज देवकोटाले बताए। उनीहरूलाई लुम्बिनीमा निशुल्क शल्यक्रिया साथै औषधि वितरण समेत गरिने देवकोटाले जानकारी दिएका छन्। कपिलवस्तुमा विपन्न, गरिब, असहायहरूका लागि थाई सरकारको सहयोगमा यस्ता खालका कार्यक्रम सञ्चालन हुने गरेका छन्।
मेची महाकाली यात्रामा निस्किएका नेपालका प्रथम जगतगुरू बालसन्त मोहन शरण देवाचार्य रामेछापको सदरमुकाम मन्थली पुगेका छन्। महाकाली नदीको किनारमा निर्माण गर्न लागि नेपाल आमाको 75 फिट अग्लो मूर्ति स्थापनाका लागि रकम तथा तामा, पित्तल लगायतका धातुहरू संकलन गर्नका लागि उनी मन्थली पुगेका हुन्। शंकराचार्य सहितको टोलीले मन्थली बजारमा नगद तथा धातुका पुराना भाँडाहरू संकलन गरेको थियो। महाकाली नदीको तटमा नेपाल आमाको विशाल मूर्ति स्थापना गरी नेपालीको टुटेको मनलाई जोड्न र राष्ट्रिय एकताको भावलाई जनता समक्ष पुर्याउन यात्रा आयोजना गरिएको बताइएको छ।
इलामको सूर्योदय नगरपालिका वडा नम्बर 6 मा निर्माणाधीन लाप्चा गुम्बा बजेट अभावले अलपत्र परेको छ। भूकम्पले खण्डहर बनाएको फेन्सोलिङ लाप्चा गुम्बाको सामग्री राख्न बनाएको गुम्बा निर्माणको काम पूरा नहुँदा लोपन्मुख लाप्चा जातिको ऐतिहासिक सामग्री समेत नष्ट हुने अवस्थामा पुगेको छ। 4 वर्ष अघि निर्माण थालिएको भए पनि सरकारी सहयोगको अभावमा निर्माण पूरा हुन नसकेको गुम्बा व्यवस्थापन समितिले जनाएको छ। भूकम्पका कारण ढल्ने अवस्थामा पुगेको गुम्बाको सामग्री सुरक्षित राखेर गुम्बालाई जीर्णोद्धार गर्न लागि भए पनि बजेटको अभावले अलपत्र परेको गुम्बा व्यवस्थापन समितिका अध्यक्ष प्रेम लाप्चाले बताए। एउटा सभाहल सहितको 4 कोठी भवन एक वर्ष अघिबाटै अलपत्र अवस्थामा रहेको छ। निर्माणाधीन गुम्बामा 15 लाख बढी खर्च भइसकेको छ। भवन निर्माणमा संसद विकास कोषको तर्फबाट 5 लाख, आदिवासी जनजाति प्रतिष्ठानले 2 लाख, सूर्योदय नगरपालिकाले 1 लाख गरी 8 लाख दिएको अनुदानसँगै बाँकी सबै रकम लाप्चा समुदाय आफैले संकलन गरेको गुम्बा व्यवस्थापन समितिका सदस्य सरोज लाप्चाले बताए। समितिका अनुसार गुम्बाको निर्माण पूरा गर्न अझै 35 लाख खर्च लाग्ने अनुमान गरिएको छ।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट त्यसमा आज अझै जारी छ, हामीसँगै रहनुहोला।
पीड़ित किसानले क्षतिपूर्ति पाएपछि बोडे मुलपानी सड़क खण्ड निर्माण शुरू भएको छ। असोज 4 गतेको बाढ़ीले रिटेनिङ वाल भत्किँदा बोडे मुलपानी सड़क खण्डमा 15 रोपनी जग्गाको नगदे बाली क्षति भएपछि किसानहरूले सड़क निर्माण कार्य अवरूद्ध पारेका थिए। उनीहरूले आफ्नो जमिनमा रोपेको नगदे बाली क्षति भएको भन्दै क्षतिपूर्तिको माग गर्दै निर्माण कार्य रोकेका थिए। उक्त सड़क निर्माणको जिम्मा पाएको सन्तोषी PRJV कम्पनीले आंशिक क्षतिपूर्ति बापतको रकम उपलब्ध गराएपछि निर्माण कार्य सुचारू भएको हो। भक्तपुर प्रशासन कार्यालयमा सरोकारवाला पीड़ित किसान, प्रमुख जिल्ला अधिकारी, स्थानीय राजनैतिक दलका प्रतिनिधि र डिभिजन सड़क कार्यालयका प्रतिनिधिहरूको उपस्थितिमा ठेकेदार कम्पनीले क्षतिपूर्ति बापतको रकम हस्तान्तरण गरेको हो। रिटेनिङ वाल भत्कदा सो क्षेत्रमा लगाएको 37,50,000को नगदे बाली क्षति भएको जिल्ला कृषि विकास कार्यालयको प्राविधिक टोलीको प्रतिवेदन पश्चात क्षतिपूर्ति बापतको पहिलो किस्ता उपलब्ध गराइएको हो।
वन राज्य मन्त्री दीर्घराज भाटले कपिलवस्तुका विभिन्न वन क्षेत्रहरूको अनुगमन गरेका छन्। गृह जिल्ला कैलाली जाने क्रममा राज्यमन्त्री भाटले तिलौराकोट साझेदारी वन र बसन्तपुर सामुदायिक वन क्षेत्रको अवलोकन गरेका हुन्। उनले तिलौराकोट साझेदारी वन क्षेत्रमा लागू भएको वैज्ञानिक वन व्यवस्थापन अन्तर्गतका कामहरूको निरीक्षण समेत गरेका थिए। अनुगमनपछि संचारकर्मीसँग कुरा गर्दै राज्यमन्त्री भाटले मुलुकभरको वन क्षेत्रलाई अतिक्रमण मुक्त बनाउन मन्त्रालयले नयाँ कार्य योजना ल्याउन लागेको जानकारी समेत दिए। जिल्ला वन अधिकृत कृष्णदत्त भाटले नेपालमै नमुनाको रूपमा कपिलवस्तुको तिलौराकोट साझेदारी वन क्षेत्रमा सुरु गरिएको वैज्ञानिक वन व्यवस्थापन कार्य वन विकासको क्षेत्रमै सफल अभ्यास बन्दै गएको जानकारी गराएका थिए। अनुगमनका क्रममा राज्यमन्त्री भाटले वन कर्मचारीहरूलाई इमानदार पूर्वक वन विकास र संरक्षणका क्षेत्रमा सक्रिय भई लाग्न निर्देशन दिएका थिए।
असहायको सहयोगार्थ वीरगंजमा महाजात्रा 2073 सम्पन्न भएको छ। मानव सेवा आश्रम पर्साले आयोजना गरेको कार्यक्रममा सेवा नै धर्म हो भन्दै कार्यक्रममा बोल्ने वक्ताले असहाय र गरीबलाई सहयोग गर्नुपर्ने बताएका छन्। कार्यक्रममा वीरगंज मानव सेवा आश्रमका संयोजक डाक्टर दीपक शाक्यले शाश्वत जीवन उत्कृष्ट सेवा भन्ने उद्देश्यका साथ मानव सेवा आश्रम वीरगंजमा स्थापना गर्न लागेको भन्दै वीरगंज आफैमा सम्पन्न शहर भएकाले सबैले सहयोग गर्नुपर्ने बताए। कार्यक्रममा वरिष्ठ हास्य व्यङ्ग्य कलाकार मदन कृष्ण हरिवंश आचार्यले ईश्वर तिमीले जगत बनायौ, विश्व बनायौ, विश्वमा सुन्दर नेपाल बनायौ भन्ने बोलको गीत प्रस्तुत गर्दै कार्यक्रमको शुरूआत गरेका थिए। वीरगंजका उद्योगी, व्यापारी, सरकारी कर्मचारी, गैर सरकारी प्रतिनिधिहरूको उपस्थितिमा महजोडीले नेवार बहादुर र बाहुन बहादुरको शब्द अन्ताक्षरी प्रतियोगिता नाम दिई जातीय द्वन्द्वको प्रतिनिधित्व गर्दै मनोरञ्जनात्मक किसिमले जनचेतनामूलक प्रस्तुति समेत गरेका थिए।
जानकी महिला जागरण समाज प्राणद्वारा धनुषाका 10वटा जिल्लामा आयोजना गरिएको नेपालमा जवाबदेहिता सम्बन्धी कार्यक्रम इनरुवामा सम्पन्न गरिएको छ। समापन कार्यक्रममा धनुषाका निमित्त जिल्ला शिक्षा अधिकारी दानीकान्त झा, नेपाली कंग्रेसका धनुषा सचिव सन्तोष यादव, नेकपा एमाले धनुषाका अध्यक्ष राजकिशोर यादव, जानकी महिला जागरण समाजका निर्देशक राजन नेपाल लगायतका वक्ताहरूले धनुषा जिल्लाको शैक्षिक अवस्था सुधारको सम्बन्धमा धारणा राखेका थिए। समुदायको सशक्तिकरण गरी सहभागितामूलक गरिब तथा लैंगिक बजेट निर्माण र बजेटको सही कार्यान्वयनका लागि स्थानीय सरकारलाई जवाफदेही बनाउने, व्यक्ति विशेष सामाजिक सुरक्षा भत्ता र आधारभूत शिक्षासँग सम्बन्धित सेवाको प्रवाहमा नागरिकहरूको पहुँचमा सुधार गर्ने, पारदर्शी, समावेशी तथा जवाफदेही सार्वजनिक वित्त व्यवस्थापनको लागि राष्ट्रिय उपयुक्त वातावरणमा सुधार ल्याउने जस्ता उद्देश्य प्राणको रहेको छ।
सामाजिक सद्भाव र चेतनाका लागि हाम्रो हातेमालो भन्ने नारासहित विभिन्न सामाजिक कार्यहरू सञ्चालन गर्दै आएको ट्युटेरियन सोसाइटी इटहरीले इटहरी सत्रको मुसहर समुदायका विपन्न वर्गका 47 घर परिवारलाई सिरक र डसना वितरण गरेको छ। सोसाइटीले प्रति घर एक सिरक र एक डसना वितरण गरेको हो। सिरक डसनाका लागि अजय राई, बुद्धहाङ लिम्बू, अभिषेक आचार्य, रन्जु सिगदेल, दयाराम काफ्ले, गीता कार्की, त्रिलोचन श्रेष्ठ, सुरज खनाल, युएन कलेज तथा नवोदय विद्या मन्दिर, परशुराम कोइराला लगायतका समाजसेवीहरूले आर्थिक सहयोग गरेका थिए। छुटेका केही घर र अन्य स्थानमा पनि केही समयभित्रै वितरण गर्ने कार्यक्रमका संयोजक निफोलीले जानकारी दिए। अर्जुन गुप्ताको अध्यक्षतामा भएको कार्यक्रममा युवा विकास केन्द्रका सञ्जय चौधरी लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।